मन पर्दैन अफ रोडिङ टाइपको। अफ रोडिङ पनि फेरि त्यो डट बाइकहरू चाहिँ होइन कि अलि हुन्छ नि अलिकति हाइट भएको, जस्तो एक्स प्लसहरू अनि रोयल इनफिल्डको अलिकति त्यो अफ रोडिङ बाइक जस्तो।
Hey guys, welcome to my new vlog. अहिले चाहिँ यो दुईटा केक लिएर जाँदैछौँ छाउनीको। सो लिएर जान्छु, 10 बजी भन्नुभएको थियो, 10 बजी यहीँ भइसकेको छ। अब कल गर्छु, लिएर जान्छु।
यो चाहिँ कहाँ राख्ने बनाएको?
त्यही हो। एउटा सेफ फ्लाइटवाला छ, एउटा पास्मीको छ, त्यो राख्नु पर्दैन कि त्यो राख्नु। सो अहिले डेलिभरी पनि कम्प्लिट भयो। अनि आएर खानासाना खाएर हरिका चाहिँ उता साथीकोमा जाने रे, त्यहाँ पुऱ्याइदिएँ। मैले फेरि एकछिन घुम्न जाने रे, पानी परिरहेको छ, खै के घुम्ने क्या। सो घुम्न जाने रे, अनि त्यहाँ पुऱ्याएर आएर गएर खाइरहेको छु। त्यही हो। अब खाली छ फ्री टाइममा यसो माइनक्राफ्ट खेलौँ भनेको, माइनक्राफ्टको डेमो प्ले टाइम नै सकिएछ अहिले। मैले पैसा तिरेर खेलेको होइन कि डेमो खेलेको, डेमो टाइम नै सकिसकेको छ। अहिले चाहिँ सुतिरहेको छु कफी खाएर होइन, मोबाइल हेर्दै बसिरहेको छु। के गरौँ मोबाइल हेरेर, मोबाइल हेरेर पनि छैन क्या, लाइन गएको गए। कुलमानी घिसिङ गएपछि त लाइन पनि गयो। अब पारा देखाइहाल्यो नि, पारा देखियो, हाम्रो सरकारको पारा देखिने भयो। अब यस्तो छ, ठ्याक्कै थाहा हुन्छ क्या पहिला र अहिले भन्ने कुरो। लाइनै छैन, ज्याप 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 ज्याप। अब कुन बेला त्यही पहिला जस्तै 22 घन्टा 20 घन्टा लोड सेडिङ सुरु हुन्छ। रिस उठ्छ, यसो काम गरौँ भने छैन। अब यहाँ यसो क्रिम स्रिम फिरम यसो सिसो हाल भनेको हिजोदेखि यस्तै अस्तिदेखि यस्तै गरिरहेको छ लाइन। यति हावा चल्यो, अँध्यारो भयो, घाम लागेन, बाँको लाइन गयो। वाह, मान्छेको उहाँ त्यसमा भुइँचालो गएर त्यत्रो दुनियाँदारी हुँदा त लाइन जाँदैन थोप्पो। यहाँ चाहिँ यस्तो छ, बोर्डर खुल्दैछ, यस्तो छ। अनि यसको टेबल चाहिँ दिएको छु, सोमबार कि मङ्गलबार रेडी हुन्छ होला। अनि चेयर चाहिँ दाइसँग छ र नकिन भनेको छ, अनि त्यसको छ राम्रो चेयर, त्यो लिएर आउँछु। अनि त्यसपछि गएर हेरौँ कस्तो हुन्छ, कस्तो देखिँदो रहेछ। I am so excited man. होइन, अहिले चाहिँ अर्डर नभएर मैले खाली बसिरहेको छु। नानीहरू गएको छन् उता जुत्ता हेर्न परेर के भनेर गएको छ। हरिका उता साथीकोसँग घुम्न गएको छ। I am alone at home that's time. अल्छी लागिरहेको छ कि के गर्ने गर्ने के गर्ने। फेरि मेरो कोही पनि साथी छैन, यस्तो छ हालत, साथी नै छैन, के गर्नु। काठमाडौँमा मेरो नोबडी साथीहरू, कहाँ जाने के। अब साथीहरू भयो भने यसो घुम्न जाउँ, कतै जाउँ होइन, खाली भएको बेलामा ल जाउँ यतातिर जाउँ, जाउँ न त यसो चिया कफी खाएर आउँ भने छैन साथी नै। ऊ बेला काम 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 के भनेर दौडियो, अहिले छैन, के गर्नु। अनि त्यही हो, अब त्यो के भन्नु होइन। अनि अब भ्लगमा नि के देखाउँ क्या, जब कि कामै छैन मेरो, के देखाउँ। गोपाल भ्लग the cake प्याराडाइजबाट the cake paradise हटाइदिनु पर्ला जस्तो गाइस, किनभने the cake प्याराडाइजको धेरै देखिएको छैन। के गर्ने गर्ने खै, कहाँ जाने, के गर्ने। न साथीहरू छन्, साथीहरू जम्मै विदेश बाहिर, थाहै छ सबैलाई होइन। कोही कता कोही कता, कोही जापान, कोही रोमानिया, कोही कता अस्ट्रेलिया। अनि अब आफ्नो त यस्तै छ। नेपालमा के गर्छु भन्यो तनाव। भर्खर आएर लाइन पनि अब एकछिन भयो यो पनि जान्छ, भर्खरै आएर जान्छ यो पनि एकछिनमा गइहाल्छ, हेर्दा हेर्दा जान्छ। सो के गर्ने होला खाली टाइममा? What I do, what I do. सरसफाइ गरेर बस्छौँ भने कति गर्नु, हिजो पनि गरेको, ए झ्याल झ्याल पुछेर यताउता सब गरेको। अनि अरू बेकरीको काम गरौँ भने लाइन यस्तो गरेको छ, कुन बेला जान्छ थाहा छैन। अब त्यो मेसिन चलाएर काम छैन। अनि केही बनाएर खाउँ भने भोक लागेन।
कफी अलरेडी खाइसकेको छु। अब गर्ने के, कतै जाउँ भने एक्लै जाने कुरो आएन है, गर्ने के हैन, गर्ने चाहिँ के? साथीभाइ चाहिँ चाहिँदो रहेछ यार यस्तो बेलामा, कतै जानु हुन्थ्यो नि। आँखा चिला दुई दिन भयो, आँखा चिला र तनावग्रस्त दिइराखेँ, के भएको भयो यो आँखाले, यस्तो चिला धुलोले नै होला होइन। अनि लास्ट चिलाउन थाल्यो यहाँ, यहाँभित्र, यताभित्र, यहाँ। सो त्यही हो, अब के गर्ने होला त भन्ने कुरो भयो कि मलाई त अल्छी लाएर यस्तो झ्याउ लागिरहेछ होइन, के गर्ने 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 भएको छ, गर्ने चाहिँ के? अब लुगा त भने लुगा पनि धोइसकेको छ, फेरि सरसफाइ गर भने कति गर्नु, सरसफाइ गरिसकेको छु। के गर्ने होला त? अब माइनक्राफ्ट खेलौँ भने त्यसको नि डेमो टाइम लिमिट सकिसकेको छ, किन्न सकेको छैन। $29 पर्छ किन्दाखेरि कसले खर्च गर्छ होइन, सरी $29 पर्छ। अब $29 त यहाँ मान्छे कति दिनको बुस्ट हुन्छ होइन, किन खर्च? अब किन्न चाहिँ किन्छु म पछि। अनि जिटिएहरू गेमहरू मलाई खेल्न मन लाग्छ कि, गेम चाहिँ मलाई खेल्न मन लाग्छ। मेरो हबी भनेको होइन, मलाई पछि गएर भनौँ न फ्युचर, इन फ्युचर एउटा त यस्तो जिटिए 6 अब आउँदैछ अरे 2016 कतिमा हो त्यो, म मन चाहिँ मैले बिर्सेँ। 2016 मैले ट्रेलर चाहिँ हेरिसकेको छु, भारी छ ग्राफिक्स, OMG 5 को त्यस्तो छ भने 6 को अझ कस्तो होला होइन। अनि क्यारेक्टरहरू मिसनहरू चाहिँ खतरा खतरा, अनि न्यू न्यू म्याप त झन् ठुलो छ। हेरेको छु मैले, ट्रेलर पनि हेरेको छु, अरूको गेमरहरूको रियाक्सन पनि हेरेको छु होइन। सो कहिले आउला भन्ने भएको छ यहाँ मान्छे पुरा गेमरहरू के भन्छन् होइन, इन्डियन गेमरहरू, नेपाली त मैले खासै त्यति हेर्दिनँ होइन, इन्डियन गेमरहरूले के भन्छन् भने एक वर्ष जसरी नै बाँच्नुपर्छ गाइजहरू, तपाईँहरू हेर्नलाई बाँच्नुपर्छ, हामी खेल्नलाई बाँच्नुपर्छ भन्छ कि। त्यस्तो क्रेज के जिटिए 6 कम्प्युटर कति जिबीको हुन्छ होला, पहिलाको 100 जिबीको थियो मेबी है जिटिए 5 चाहिँ, कति जिबीको होला त्यो चाहिँ थाहा भएन, हेर्नुपर्छ त्यो। मैले सरी मुद्दाबाट म भड्केँ। मलाई चाहिँ त्यो जिटिए 6 5 जुन भए पनि जिटिए अब 6 5 नै होला, त्योभन्दा त अब यत्रो दामी ग्राफिक्स आएपछि त्योभन्दा कम लेभलको खेल्न मन लाग्दैन। जिटिए 6 5 खेल्न मन लाग्छ, इन फ्युचर म खेल्छु, मेरो एम हो, मेरो हबी हो त्यो, एकदम मलाई फ्युचरमा गएर गर्न मन लागेको कुरो भनेको त्यो एउटा गेम। अनि माइनक्राफ्ट, हुन त माइनक्राफ्ट धेरै वर्ष पुरानो भयो, त्यही पनि एकचोटि प्रपरली हाई ग्राफिक्समा मस्त लाएर खेलेर पुरै लेभल होइन, एन्डर ड्रागन पनि मारेर खतरा बिल्ड गरेर होइन गर्न मन लाग्छ। अनि त्यसपछि गएर अर्को भनेको कार ड्राइभ, कारको चाहिँ हुन त औकात छैन है, तर इन फ्युचर यार सक्सेस हातमा पायो भने पऱ्यो भने चाहिँ गर्छु भनेको छ, तर मेरो भाग्यले दिन्छ जस्तो मलाई लाग्दैन है। मेरो भाग्य पनि त्यस्तो अखतरै नै छ, मान्छे भन्ला है सबैले त्यस्तो सोच्छ, सब जिरोबाट लेभल बनाएर, तर मेरो सुन्नुभयो भने तेरो त केही हुँदैन भन्छ, स्योर हो, कन्फर्म हो, कन्फर्म हो, स्योर हो क्या। त्यो भन्ने मान्छे नै आयो, त्यो भन्ने मान्छे थाक्यो कि अहिले जति पनि आएछन् होइन, होइन होइन भाइ यस्तो हो, सुरु सुरुमा यस्तै हुन्छ, कान्छा यस्तो सुरुमा यस्तै हुन्छ। एकछिन ल, यो हात अलिकति गल्यो क्या, यसरी समाउँदा समाउँदा कसरी समात्दैछु मैले हेर्ने, यसरी समाउँदा समाउँदा त हात गलिहाल्छ नि यसरी। सो अनि यसलाई अडाउँछु अनि कुरा गरौँ है। अनि यहीँ छ पेस्ट मेरो। अनि गेमिङको भयो, हाई ग्राफिक्स होइन, मस्त टेबलमा गेमिङ चेयरमा बसेर होइन, पुरै एउटा स्टुडियो होस्। भ्लग त स्टार्ट गरिसकेपछि यो भ्लग त अगाडि जाला जाला होइन, त फेल्न हाला म छोड्दिनँ भ्लग चाहिँ, किनभने थाहै छ मैले अर्निङको लागि होइन, मैले जस्ट एउटा मेरो इन फ्युचर के म बिजनेस गर्छु भनेको थिएँ, बिजनेस ओपन भयो। एन्ड अर्को एउटा हबी छ, त्यसको चाहिँ म छुट्टै भ्लग बनाउँछु होइन, त्यसको धेरै कहानी छ होइन, त्यसको म छुट्टै अलग्गै बनाउँछु, कुनै दिन एकदम बेस्ट मोमेन्टमा बनाउँछु।
किनभने यस्तो हुँदो रहेछ क्या, तपाईँहरूलाई सुन्न मन नलाग्ने बेला हो क्या यो चाहिँ। होला ऊ भने नि हुन्थ्यो नि के रहेछ भन्ने हुन्छ होला है, तर अहिले सुन्न मन लाग्दैन यो, पछि सुन्न मन लाग्छ। अनि त्यो बाहेक एउटा बिजनेस गर्ने थियो, बिजनेस चलिरहेछ। अनि अर्को एउटा इन्स्टिच्युट खोल्ने हो, अब इन्स्टिच्युट पनि म बिस्तारै यो ग्रो भएपछि गर्छु होइन। त्यसपछि गएर अर्को भनेको गेमिङको भइहाल्यो, त्यो आउन बाँकी छ है, त्यो हुन्छ। अनि भ्लगिङको थियो, त्यो पनि कम्प्लिट भयो, सानो होस् तर भयो नि, बनाउनु पाएँ नि। अब मलाई त्यो ठुलो यताउता क्यामेरा स्यामेरा यताउति मलाई चाहिँदैन, जस्ट म स्टार्ट गर्छु भनेको थिएँ, स्टार्ट गरेँ होइन, यो पनि कम्प्लिट भयो। एन्ड अर्को भनेको एउटा राम्रो न एकदम बिग खतरा महँगो जस्तो बाइक होइन कि, नर्मल अफरोडिङ। मलाई त्यो सुपर बाइक चाहिँ मन पर्दैन, अफरोडिङ टाइपको। अफरोडिङ पनि फेरि त्यो डट बाइकहरू चाहिँ होइन कि, अलि हुन्छ नि अलिकति हाइट भएको जस्तो एक्स प्लसहरू अनि रोयल इनफिल्डको अलिकति त्यो अफरोडिङ बाइक जस्तो। त्यसपछि गएर अर्को हाम्रो अहिले एउटा हिरोको पनि आयो जुनको प्राइस डाउन भएको भन्ने सुनेको थिएँ मैले, के थियो नाम यार त्यो भयो। अनि BMW टाइपको होइन, BMW त महँगै पऱ्यो भएन, तर त्यस्तो त्यस्तो टाइपको भन्नु खोजेको एउटा बाइक जुन कि म अलिकति लङ टुर पनि जानु मिलोस् के त्यस्तो खालको, त्यो गर्नु मन लाग्छ। अनि एउटा गेमिङको भइहाल्यो, त्यो खतरा स्टुडियो बनाएर होइन, गेम मजाले खेल्न मन लाग्छ, न त भिडियोको लागि होइन कि यत्तिकै खेल्न मन लाग्छ, भ्लगमा नि हाल्छु होला तर थोरै बनाउनु मन लाग्छ, खेल्न मन लाग्छ त्यसरी। त्यसपछि गएर अर्को भनेको चाहिँ मेरो इन फ्युचर आश त छैन होइन, तर ट्राई चाहिँ गरिरहेको छु कार ड्राइभ, अरूको ड्राइभ होइन कि आफ्नो ड्राइभ, फेरि अरूको ड्राइभ होइन आफ्नो ड्राइभ। कारको चाहिँ जस्तो खतरा खालको भन खतरा भनेर चाहिँ सुपर कार ल्याम्बोर्गिनी त अब त्यो त सपना पनि आउँदैन। ल्याम्बोर्गिनी त अब म भाटभटेनीमा अस्ति गएको होइन, के भयो नि त्यो भान्जालाई रिमोटवाला कार चाहिएको थियो अस्ति दिदी जानुभएको थियो नि, त्यो दिन चाहिँ भान्जालाई रिमोटवाला कार उता घरतिर पुऱ्याइदिने भनेर दाइ र म गएको लिनलाई। अनि त्यहाँनिर ल्याम्बोर्गिनी देखेँ क्या त्यो प्याकमा होइन, रियलिस्टिक नै हो कि, रियलिस्टिक, त्यसको डोरहरू ओपन हुन्छ, डिक्कीहरू ओपन हुन्छ, सब गर्न मिल्छ क्या। अझ त्यो पनि धेरै कपी भर्जन होला है त्यो चाहिँ, त्यो रियलिस्टिक पनि एक्सट्रिम लेभलको होइन कि त्यो टोय ल्याम्बोर्गिनी पनि थियो, अरू पनि थियो होइन, यो रेन्ज रोभरहरू सबै थियो। अनि यसो हेऱ्यो 7,000 7 7,000 7000 तिनवटा जिरो, त्यो किन्न सक्ने अहिले छैन ल्याम्बोर्गिनी। अनि छ तर हेर्दाखेरि यस्तो बवाल होइन, तर इफ मैले त्यो त टोय त म राख्छु पछि गएर होइन, मेरो कबोर्डमा मेरो भन्नाले सजाउने ऱ्याकहरूमा कि त्यो राख्छु। कारहरूको चाहिँ मलाई एकदम रहर छ। अनि नर्मल जस्तो मैले भन्न खोजेको चाहिँ खास के हो भने त्यस्तो एक्सट्रिम लेभलको होइन कि, जस्ट जस्तो हाइलेक्स भयो टोयोटाको होइन, त्यसपछि गएर टोयोटाको पनि राम्रै, टोयोटा चाहिँ बेस्ट लाग्छ मलाई होइन, टोयोटाको हाइलेक्स। त्यसपछि गएर हाम्रो के भन्छ लेजेन्डर भयो, त्यसपछि गएर के अरे अहिले आएको नि नयाँ स्कोर्पियो, यो एसयुभी के स्कोर्पियो, यो ऊवाला स्कोर्पियो होइन कि एसयुभीवाला नयाँ आएको त्यो दुइटा पखेटा भएको, सो त्यो स्कोर्पियो होइन। अनि त्यसपछि गएर अर्को यो के भन्छ टोयोटाको अर्को चाहिँ थार, महिन्द्रा थार है। तर थार चाहिँ पेट्रोलमा पनि रहेछ, डिजलमा पनि रहेछ, दुइटा रहेछ। तर त्यो धेरै खाँदो रहेछ त्यसले चाहिँ, मैले सुनेको है, फेरि चलाइरहेको जस्तो सुन्ने होला, तर त्यसले नि लगभग पेट्रोलवालाले 7 दिन्छ अरे क्या, सातको माइलेज पेट्रोलवालाले, डिजलवालाले 12, 12-15 त्यस्तै। अनि त्यो त कामै छैन कि, त्यो त यत्रो दुइटा जर्किन बोकेर हिँड्नुपर्छ, त्यो काम छैन।
तर रहर के महिन्द्रा थार बवाल छ, लुक्स भयो, त्यसको त मोडिफाई गरेर टायर यत्रो यत्रो हालेर बब्बाले हिँड्छ क्या। तर अनि त्यसपछि गएर हाम्रो अर्को पनि छ अब नर्मल, अरूमा नर्मल त यसरी भने कि त्यो ब्याङ्कभरि पैसा पैसा जस्तो लाग्यो होला, तर नर्मल भन्नाले चाहिँ यो सुजुकी ब्रिजाहरू पनि 1 करोड 13-35 लाख त्यस्तै छ प्राइस, त्यो भयो। मेन त यस्तो हाइलेक्सहरू है, यस्तो यस्तो 4x4को नै जेको भयो भने 4x4 नै बवालै लाग्छ। अनि केही भएन भने बिवाडी पनि किन्छु होइन। फेरि नेपालमा लास्टै महँगो छ अहिले। मैले होइन, म त अब इन्टरनेट यस्ता यस्ता कुराहरू हेरिरहन्छु नि त, अब आफ्नो इन्ट्रेस्टको कुरो हेरिरहन्छु। अनि अब बाहिरतिरको इन्डियातिरको भ्लग हेरौँ होइन, भ्लगहरू हेर्दाखेरि त्यहाँको गेमर्सहरूको या युट्युबरहरूको चाहिँ त्यो हेर्दाखेरि के महिन्द्रा थार 17 लाख, 17-18 लाख महिन्द्रा थार यहाँ चाहिँ लगभग 40 त प्लस नै छ, फिक्स म भन्दिनँ, 40 प्लस नै छ। गुगल गरेर हेरेको नि त्यो ठ्याक्कै त हुँदैन, अलिअलि तलमाथि हुन्छ, किनभने एसेसरी पनि हुन्छ त्यसको होइन, त्यो प्लस हुन्छ, प्लस त्यो हाल्नै पर्छ आफूले, त्यो भएर पनि महँगो हुन जान्छ, तर 40 प्लस स्योर छ। अनि हाम्रो यो टोयोटाको लेजेन्डर त्यहाँ 27 लाखमा आउँछ इन्डियामा। अब 27 मैले यसो कम्पेरिजन गरेको, त्यहाँको लगभग 27 लाख पर्ने, यहाँ 80, 60, 70, 80 त्यस्तैमा। अनि त्यहाँको 15-16 लाख, 15-16 लाखमा आउने यहाँ 27-30 लाख, अनि उहाँको 80 लाखमा आउने यहाँ 3 करोड सिधै, त्यस्तो छ प्राइस के। आम्मामामा, उहाँ छप पर्छ मान्छे है, उहाँ जस्तो रियाक्ट गर्छ नि त, कसैको यो गाडी किन्यो भने कति हो यसको गाडी चाहिँ, कुन कुन गाडी रहेछ भनेर रियाक्ट गरेको हुन्छ नि। अनि त्यसमा चाहिँ यसको योसँग छ महिन्द्रा थार 17 लाखको एन्ड लेजेन्डर टोयोटा 27 लाख। Oh my god Legender, oh my god भन्छ कि त्यो नि यहाँको त्यो 27 लाख यहाँ 80 लाखमा किन्दाखेरि यहाँको मान्छे त झन् लाख, त्यही भएर नि होला मान्छेले, नत्र नेपालीसँग पैसा नभएको होइन नि। कस्तो पनि छ भने नेपालीले ल्याम्बोर्गिनी पनि कुदाएर हिँड्न सक्छ कि, ल्याम्बोर्गिनी पनि। तर के हुन्छ भने एक त यो ट्याक्स भ्याट के के हो यो धेरै हाई भएर प्राइस धेरै, जस्तो ल्याम्बोर्गिनीका 8-9 करोड भए पनि, 7-8 करोड भए पनि यहाँ चाहिँ कति चाहिँ मलाई थाहा छैन ल्याम्बोर्गिनीको प्राइस ठ्याक्कै, तर यहाँ नेपालमा चाहिँ त्यसको त 15-16 करोडै पुग्ने बेला होला त्यस्तो। अनि त्यो ल्यायो ल, इफ ल्यायो किन्यो, अब चलाउने क्या, रोड खै बाटो त हुनु पऱ्यो नि त होइन, बाटै छैन त्यो चलाउनलाई, किनभने ग्राउन्ड क्लियरेन्स एकदम कम हुन्छ नि त, चिल्लो बाटो चाहिन्छ छैन। अनि अर्को कुरो भोलि गएर डेन्ट लाग्यो ऊ लाग्यो, त्यसलाई हटाउनु पऱ्यो भने लाखौँ खर्च जान्छ, लाखौँ, हजारको छैन लाखौँ जान्छ खर्च। अनि को कहाँ त्यो गरेर कामै छैन, अनि सर्भिस ठाउँ खै गतिलो त्यो छैन, त्यही भएर नि हो क्या, नत्र त नेपालीले किन्छ क्या। मैले पोर्स चाहिँ देखाएको छु है, पोर्स चाहिँ देखाएको छु यहाँ। ल्याम्बोर्गिनी नि नेपालमा छ अरे यो एक दुईवटा कसले छ भनेर भन्छ नि, मैले देखाएको छैन कसले किन यहाँ, तर पोर्स चाहिँ मैले देखिरहेको हुन्छ ब्ल्याक कलरको, तर अलिकति ओल्ड मोडल हो, तर पोर्स हो। मर्सिडिज छ खतरा होइन, मलाई खुब मनपर्छ मर्सिडिज जी भ्यागनहरू है, यस्तो लुक छ माफिया लुक दिन्छ क्या। जी भ्यागनको त व्हिल पनि गराउनु मिल्छ चलाउँदाखेरि त्यस्तै खतरा त्यो गाडीको सर्च छ। तर म त उहाँसम्म त होइन, तर लगभग 30-40 भन्दा मुनिको होइन सुजुकी टाइपको या अब हाइलेक्स त महँगै पर्छ, नत्र टोयोटाको होइन, यिनीहरू गाडीहरू चाहिँ मलाई त खुब रहर लागिरहेको छ क्या, खतरा खालको क्या। म इलेक्ट्रिक चाहिँ मन पर्दैन मलाई, पेट्रोलै हो, डिजलै हो, डिजल पेट्रोल नै। एकचोटि ल्याएर यस्तो हान्नु मन लाग्यो, कस्तो होला भने है टक्क होइन, त्यो नि बिजनेस पनि बबाल। त्यसपछि गएर एनसिसी पनि आफ्नोमा ट्याक्क लाएर उठेर ए गाडी यो खालको अटोमेटिक, फुल्ली अटोमेटिक यो खालको हान्दैमा अगाडि यत्रो स्क्रिन होइन, आहा हा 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 हा, बाफ्रे।
मलाई हाइट भएको मनपर्छ कि त्यो चिल्लो खालको गाडी हुन्छ नि, त्यस्तो खालको चाहिँ खासै ऊ लाग्दैन। त्यो हाइटवाला एकदम अफरोडिङ 4x4 हुन्छ नि बाबा, त्यो त खतरा चुम्मा लाग्छ। अनि त्यो छ हबी, मेन भन्ने हबी। त्यसपछि गएर त्यो बिचबिचमा त भइहाल्छ, घर जग्गा जमिन बिहे सिए यताउति त्यो कुरा त बिचमा भइहाल्छ होइन। तर मेरो खुद एम भनेको चाहिँ त्यो बाँकी छ क्या। एउटा गेमिङ भयो खतरा खालको, यो मलाई त्यो जिटिएहरू, त्यसपछि गएर भन्नाले जुनसुकै पनि गेम खेल्न पाओस् कि। अहिले त अब डलर हेर्दा पनि ओहो यत्रो किन्नुपर्छ, यत्रो पैसा खर्च गर्नुपर्छ, कम्प्युटर सिस्टम त्यस्तै चाहिन्छ होइन, त्यस्तो लाग्छ। तर त्यो भइसकेपछि त सबै गेम त मैले खेल्न पाएँ नि त होइन। सो त्यो गर्न मन लाग्छ। त्यसपछि गएर अर्को मान्छेलाई आइफोनहरू यताउता रहन मलाई फेरि त्यस्तो लाग्दैन। मोबाइलमा चाहिँ मलाई त्यस्तो चाहिँ लाग्दैन, नत्र मैले आइफोन नै लिने विचार थियो। फेरि आइफोन कस्तो छ भने एकचोटि आइफोन चलाइहाल्यो भने अर्कोचोटि भोलि बिग्रिनु त बिग्रिन्छ, सामान हो भने बिग्रिन्छ, या नयाँ मोडल कोही आउँछ त्यसको क्यामेरा डाउन हुन्छ या यस्तो यस्तो हुन्छ नि त। तर त्यो आइफोन चलाइसकेपछि अर्कोचोटि पनि उसले आइफोनै खोज्छ कि, त्यो झर्दैन क्या, रेडमीतिर स्यामसङतिर झर्दैन क्या आइफोन। त्यही भएर म चाहिँ नगर्ने। अनि त्यही भएर यो सस्तो खालको, सस्तो के भन्नु हाम्रो लागि त महँगै भयो, 50-52 हजारको स्यामसङ एन्ड यो लिएँ। मोबाइलमा चाहिँ मलाई त्यति इन्ट्रेस्ट छैन, क्यामेरा स्यामेरा अलिकति त भइहाल्छ भ्लग स्लग गराउनु भएपछि। सो त्यो इन्ट्रेस्ट चाहिँ अब सपना बुनेर मात्रै त बसेर भएन होइन, अलिअलि गर्नु पऱ्यो। व्यापारको हालत यस्तो छ, कहिले ग्रो हुने हो हुन त एक हिसाबले हेऱ्यो भने त पहिलाभन्दा धेरै ग्रो भएको छ, तर अलिक एक्सट्रिम लेभलको ग्रो हुनु पऱ्यो नि त होइन। सो त्यही हो कि त्यो एम चाहिँ मलाई जसरी पनि पुरा गर्नु छ, त्यो एम चाहिँ। अनि विदेश गयो भने चाहिँ हुन्छ त्यो, इफ विदेश जान सक्यो भने चाहिँ हुन्छ त्यो। तर विदेशको पनि धेरै लामो कहानी छ, पछि भन्छु म, त्यही एमभित्रै पर्छ होइन। ठिक छ, केही छैन। आइराखेको आँखा चाहिँ चिलाएर बर्बादै बनाएँ। ठिकै छ, केही छैन। अब गाडी त छोडिदिउँ, अब एउटा टेबल चाहिँ आउँदैछ 5500को। अनि अब टेबल सेबल के कस्तो हुन्छ, साबुन त अहिले अर्डर गर्नु परेको छैन, भरि भराउँछ है। अनि यो नम्बर क्यान्डलहरू चाहिँ अस्ति मदर्स डे अगाडि राखेको थिएँ, कति खोज्न जानु क्या, भोलि एउटा कस्टमरले भनिदिनुहुन्छ यो नम्बर क्यान्डल चाहियो भनेर, कहाँ जानु, बिक्री हुँदैन भनेर ल्याएको थिइनँ मैले। खासमा जानु पनि जाँदैन, खासै लिएर आएको चाहिँ एउटा मात्र बिक्री भयो एक महिनामा, एउटा वान पिस यस्तो छ। तर त्यही खोज्न जान पर्छ भनेर चाहिँ ल्याएर राखेको थिएँ नि त, धेरै महँगो पनि पर्दैन भनेर राखेको, त्यही हो। So that is my hobby. आजको गन्थनमै सकाइदिउँ कुरो, अरू के भन्नु। अनि भोलि या पर्सितिर चाहिँ म बेकरीको बारेमा थोरै भ्लग बनाउँछु होइन, बेकरी टुर भनौँ न। टुर त अब भ्लग बनाउँदा बनाउँदा देखिसक्नु भएको छ, त्यही पनि एक एक कुराहरूमा एक एकवटा कहानी जोडिएको छ कि, त्यो कहानी चाहिँ म छुट्टै एउटा भ्लग बनाउँछु। अनि त्यसपछि गएर अर्को एउटाको यो उसमा चाहिँ अलिकति राम्रो खालको चाहिँ तिम्रो यो के भन्छ एउटा full journey, life journey video बनाउनु पर्ने छ। त्यो चाहिँ अहिले यो दुःख टेन्सनको बेलामा भनेर काम छैन होइन, अलिकति ग्रो भएछ भने म त्यो कुरा खोल्छु। तर त्योभन्दा अगाडि बेकरीको टुर आउँछ एक दिन, कुन टाइममा हुन्छ म मिलाएर गर्छु। सो त्यही हो। सो अब चाहिँ हरिकालाई लिन जान्छु, फोन आयो, अब जान्छु। अब चिया खाएर नै आउने होला उतैबाट, फेरि कुदिहालौँ। यो रेनकोट चाहिँ हालिहाल्छु। पानी पऱ्यो भने तनाव हुन्छ नि त,